हेलो गाइस, के छ? फनी कमेन्ट पढ्ने होइन त? आज चाहिँ डाक्टर तान्त्रिक प्रकाश भुजेलको अर्को नयाँ ट्यालेन्टदेखि लिएर डल्फिन जम्प, नेपालको नयाँ राइडर, यो बहिनीको सेक्सी डान्स, सबै भिडियोको स्याभेज एन्ड फनी कमेन्ट्स पढ्नेछौँ। Let's go. पहिला डाक्टर प्रकाश भुजेलको भिडियो हेरौँ, त्यसपछि यसको फनी कमेन्ट पढ्ने है त।
No, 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 no.
अब यसको कमेन्ट पढौँ है त। लु झाँक्रीलाई देउता आयो, धुप अक्षता कता छ ठिक पार। डाक्टर प्रकाश भुजेलले बिहानको दबाई खान बिर्सेछ।
सही पकड़े हैं।
डाक्टरको उपाधि पाइहाल्यो, अब कुङफु मास्टर बन्ने कोसिस गर्दैछ झाँक्री डाम्ना। ल है, धामी बाले फेरि हङ्गामा मचाउने भो जस्तो छ है। कराटे हो कि उसु हो कि हुसु हो देखाउँदैछन्। अब फेरि एकैचोटि ब्ल्याक बेल्ट काँधमा भिरेर डबल गुरु भएर देखाउन बेर छैन। पहिला यो बहिनीको डल्फिन जम्प हेरौँ, त्यसपछि यसको फन्नी कमेन्ट पढ्ने है त।
र उहाँले डल्फिन जम्प हान्ने प्रयास मात्रै गर्नुभएको थियो र उहाँ एकदमै नराम्रोसँग लड्नु भएको छ र प्रयासको लागि उहाँलाई धन्यवाद छ र भागिसक्नु भएको छ उहाँ यहाँबाट।
अब यसको कमेन्ट पढौँ है त। डल्फिन जम्प रे, अर्को वर्ष त फ्रग जम्प हान्नुहुन्छ।
शाबास।
डल्फिन जम्प खतरा। बरु योभन्दा माथि त भ्यागुतो उफ्रिन्छ होला।
होइन होला। के हो?
ऊ बेला पौडी खेलेको याद आयो। पहिला यो बहिनीको डान्स हेरौँ, त्यसपछि यसको फन्नी कमेन्ट पढ्ने है त। अब यसको कमेन्ट पढौँ है त। भएको एउटा सामान छ, हल्लाएरै बिगार्ने भयो।
बडा हरामी हो बेटा।
यति भएपछि ढुक्क भएँ म, असिना झरे पनि पसिना झर्दैन भनेर। मान्छे सानी भए पनि ताल मिलाउन चाहिँ जानेकी छन् नानीले। जे होस् केटालाई सजिलो हुने भो।
क्या बोला तूने?
सबै स्टेप थाहा रहेछ यिनलाई, बुढोले सुख पाउने भयो।
बात तो सही है। दौड़ा।
पहिला यो राइडर भाइको भिडियो हेरौँ, त्यसपछि यसको फन्नी कमेन्ट पढ्ने है त।
के हो यस्तो? यस्तो के हो गाई? यस्तो के हो गाई यस्तो? के हो यस्तो?
अब यसको कमेन्ट पढौँ है त। खतरा, तपाईँ पछि गएर राइडर नै बन्नुहुन्छ।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
बाँदर बढी जान्ने भयो भने आफ्नो कुन्नी के च्यापेर मर्छ भन्थे, हो रहेछ। मलाई फेरि मान्छे लडेको देख्नै नहुने, हाँसो थाम्नै सक्दिनँ। ठुलो बाटोमा नअटेर होला सानो बाटो रोजेको। पहिला यो निकु बेबीको भिडियो हेरौँ, त्यसपछि यसको फन्नी कमेन्ट पढ्ने है त।
मलाई चिनेन मैले।
Who are you भन्नुहोस् English.
Who are you?
फेरि।
Who are you?
What's your problem भन्नुहोस्।
अब यसको कमेन्ट पढौँ है त। नेपालको कृष्ण बुढो भएको जस्तो देख्छु त, किन हो? बन्न खोजेको चाहिँ के हो, कृष्ण हो कि राधा हो कि दुईवटै आधा आधा हो कि, बुझ्नै गाह्रो पर्यो त यार।
यही नहीं, अभी और सुनिए।
कति नमजाले झुक्किए म, कृष्ण भन्ठानेको त यमराज पो रहेछ, केपी ओलीलाई लिन आएको जस्तो छ।
होइन होला। के हो?
किन हो, म त रावण जस्तो पो देख्छु त। हाम्रो घरतिर बाँदर धपाउनलाई बनाउँछ यस्तो पुत्ला।
क्या बात है सर, क्या बात है सर।
पहिला यो बुढाबुढीको डान्स हेरौँ, त्यसपछि यसको फन्नी कमेन्ट पढ्ने है त।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
अब यसको कमेन्ट पढौँ है त। भगवान, यही हेर्न बाँकी थियो अब।
शाबास।
उमेर बुढो भयो पनि जोस त बुढो भएको छैन।
सही पकड़े हैं।
सबै कुरा चाउरी परिसकेको छ, के गरेको होला?
जान दे देंगे इसके लिए, क्या बात कर रहे हो आप?
छोराछोरी कता छन्? यता आमा बाउ चाहिँ बौलाइसकेछन्।
गजब बेइज्जती है।
होइन, छोराछोरीले केही भन्दैनन् कि के हो?
खत्म। Bye bye, tata, good bye.
ल गाइस, भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर एन्ड च्यानललाई सब्सक्राइब गरिदिनु होला।